यतिखेर हाम्रो बीचमा नेपाली बसमा म ऋषि धमलाको साथमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व मन्त्री चक्रपाणी खनाल बलदेव हुनुहुन्छ। चक्रपाणी खनालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
आज तीन दलका शीर्ष नेताहरू बालुवाटारमा बस्दैछन् अथवा प्रधानमन्त्रीसँग तपाईँको पार्टी अध्यक्षको पनि आज संवाद हुँदैछ प्रचण्डको।
हजुर,
आजको छलफलमा सहमतिका सम्भावनाहरू के केमा हुन सक्छन्?
अहिले अरू विषय त त्यस्तो अहिले भनौँ सत्तासीन पार्टीका नेताहरूसँग अरू त्यस्तो धेरै विषयहरू त छैन होला मलाई लाग्छ। अहिले यो पछिल्ला गतिविधिहरू जुन केही राजतन्त्रवादीहरूका गतिविधिहरू छन्, अब ती विषयहरूलाई लिएर पनि हुन सक्छ। दोस्रो कुरो चाहिँ यो संविधान संशोधनको सन्दर्भमा जसरी चाहिँ पहिले कुराहरू उठेका थिए त्यो चाहिँ अहिले अब कसरी लिइरहनु भएको छ उहाँहरूले, त्यो पनि हुनसक्छ। अरू बाँकी सत्य निरूपण मेलमिलाप आयोगको कुराहरू चाहिँ अगाडि बढेकै छैन। यो विषयमा पनि यसलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो पदाधिकारी बैठकमा पनि यो कुराहरू उठ्ने गरेको छ। त्यसले गर्दा यी चाहिँ समसामयिक दुई तिनवटा विषयमा हुनसक्छ।
त्यसमा अब तपाईँहरू आत्तिनुभयो, डराउनु भयो पूर्वाधिकार अनुसारको सक्रियताले
होइन, आत्तिनु पर्ने त कुरै छैन नि, किन आत्तिनु? कमसेकम पनि अब देशमा भइरहेका गतिविधिमा चासो राख्नु, त्यसलाई चाहिँ अब अहिले जसरी चाहिँ अराजकतावादीहरू आइरहेका छन् यसलाई कन्ट्रोल गर्नु यो त हाम्रो दायित्व नै हो नि, राजनीतिक दायित्व भएको हुनाले नै गर्न खोजेको हो।
होइन? जसरी आज छलफल हुँदैछ बालुवाटारमा होइन, तीन दलका नेताहरू बसेर गर्न खोजेको के त?
हजुर,
पहिलो कुरा तपाईँले भन्नुभयो शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु छ, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनको लागि दुई आयोगको पदाधिकारीको चयन गर्नु छ होइन, अहिलेसम्म चयन हुन सकेका छैन, पहिलो एजेन्डा।
हो, यी विषयहरू हुन सक्छन्।
त्यसमा सहमति हुन्छ आज?
होइन, सहमतिको कुराहरू त अहिले अब के सहमति त पहिले नै भइसकेको हो, सहमति भएको हुनाले नै विधेयक चाहिँ आएको कुराहरू यी सब कुराहरू त छ। तर फेरि अहिले केही टेक्निकल कुराहरूमा जुन हुन सकेन, चाहे त्यो चाहिँ अब आयोगका पदाधिकारीको सवाल होस्, चाहे अरू कतिपय विषयहरू छन्, यो विषय पनि छलफल गरिनुपर्छ भनेर भनेका छौँ हामीले पार्टीभित्र। अर्को कुरा चाहिँ अहिलेको चाहिँ नि यी गतिविधिहरू पछिल्ला अराजक गतिविधिहरूमा पनि शीर्ष नेताहरू र राजनीतिक दलहरूको चाहिँ नजर त्यहाँ जानु पर्यो, नत्र भनेदेखि फेरि अहिले अब त्यसमा अरू वितण्डवाद जुन गरिरहेका छन् यो पनि ठिक त होइन परिस्थिति, यी कुराहरू छन्। त्यसपछि गएर अहिले प्रमुख प्रतिपक्षी दलसँग समन्वय नगरिकन कतिपय चाहिँ संविधान संशोधनका विषयहरू उठिरहेको सन्दर्भमा यी लगायतका विषयहरूमा छलफल गर्दा राम्रै हुन्छ भन्ने हाम्रो पनि सुझाव थियो पदाधिकारी बैठकमा पनि।
होइन, तपाईँहरूले सुझाव दिनुभएको छ, पार्टीले सल्लाह दिएको छ पार्टी अध्यक्षलाई अब शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनै पर्छ, सहमति गर्नै पर्छ, राजावादीहरूको आन्दोलनमा तपाईँहरू एक भएर प्रतिवाद गर्ने तयारीमा हुनुहुन्छ होइन? अब
प्रतिवाद त के ठुलो प्रतिवाद गर्ने कुरा त होइन, तर चाहिँ एउटा जनतालाई सुसूचित त गरिरहनु पर्छ नि त। किनभने गणतन्त्रको पक्षमा साँच्चै भन्ने हो भनेदेखि माओवादीले नै यो गणतन्त्रको अगुवाई गरेको हुनाले अहिले वार्ता संवाद आदि जे जस्तो परिस्थिति छ यसको परिस्थितिको बारेमा माओवादीले फेरि पुनः अगुवाई गर्ने कुराको कुनै अन्यथा होइन, यो गर्नु नै पर्छ।
होइन, अब तपाईँहरू सडकमा हुनुहुन्छ होइन, जनताको बिचमा गइरहनु भएको छ, दलहरू जनतासँग जोडिँदैछन्, तपाईँले जनतालाई छोड्नु भएको थियो, जनताको साथ लिनको लागि तपाईँले छ नि विगतमा धेरै पहल गर्नुपर्थ्यो, नगरेकी हो, तपाईँहरू चुकेको हो, तपाईँहरूले आफ्नो सेवा सुविधाको लागि मात्र ध्यान दिएकै हो, तपाईँहरू आफ्नै लागि मात्र काम गरेकै हो, जनताको लागि काम गर्दा अब यो अवस्था आउँथेन। दलका नेताहरूले साँच्चीकै भन्ने हो भने त हाम्रो देशमा व्यवस्थामाथि आक्रमण गर्नुपर्ने अवस्था जसरी सिर्जना भयो नि, राजावादीहरू सलबलायो नि, त्यसको कारण त तपाईँहरू हो नि त।
यो होइन, यो चाहिँ कुरा के हो भन्नुहुन्छ भन्दै खैर तपाईँले भनेको कुराहरू कतिपय अवस्थामा सही पनि होलान्, तर मुख्य कुरा के हो भने अहिले जनतामा नगएको, अब जनताको विरुद्धमा काम गरेको यस्ता कुराहरू त होइनन्। हेर्नुहोस्, किनभनेदेखि सरकारमा रहेर पनि त माओवादीले कमसेकम पछिल्ला चरणहरूमा गर्न कोसिस गरेको हो, हामीले भने जति गर्न चाहिँ सकेनौँ होला, त्यो अर्को पक्ष हो। तर जे होस् फेरि अहिले यसको विकल्पमा चाहिँ राजा हो अथवा चाहिँ अहिले दलहरूले कतिपय गरेका कमजोरीहरूको विकल्प राजा हो, यो त झनै हास्यास्पद हो नि त, यो त बिल्कुल होइन नि।
होइन, जनताहरूले भन्न थाले नि त, जनताहरू फेरि आउन थाले नि त, राजा चाहिन्छ भनेर जनताहरू नै सडकमा आउन थाले नि त, फेरि समस्या त्यहाँनिर।
त्यसो गर्दा यसलाई चाहिँ हामीले क्लियर गरेर जानुपर्छ। होइन, एउटा कुरा के छ भनेदेखि जनताहरूको निर्णय सधैँ सही हुन्छ भन्ने पनि होइन। ठिक छ, जनताहरू चाहिँ आउँछन्, जनताहरूको निर्णय सर्वोपरि छ, मानिन्छ। तर चाहिँ कहिलेकाहीँ तपाईँको एउटा गाउँमा सामान्य घटना भयो भने एउटा चोरले सामान्य चाहिँ एउटा कुनै चिज चोर्यो भनेदेखि गाउँले साह्रै जनता मिलेर पिटेर मार्छन् पनि। अब त्यो निर्णय सही भयो भन्न त मिल्दैन नि। मलाई लाग्छ अहिले चाहिँ जनताहरूको कहीँ आक्रोश होला, तर त्यो आक्रोश गलत ठाउँमा पुग्यो भने त राजतन्त्र ल्याउनेमा गएर समस्याको समाधान हो त। केही सिल्ली मान्छेहरूले उठाएका नाराहरू अहिले चाहिँ जो सिल्ली मान्छेहरू सडकमा छन् तिनले उठाएर तिनले देशको नेतृत्व गरेर फेरि जनताले मुक्ति पाउने हो र? त्यो भएको हुनाले त्यो त कुरा होइन।
होइन, सडकमा त राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, दुर्गा प्रसाई हुनुहुन्छ, नवराज सुवेदी हुनुहुन्छ, रविन्द्र मिश्र हुनुहुन्छ।
यी त चाहिँ इतिहासले रक्षणमा फालेका केही मान्छेहरू जो चाहिँ नेपालको सन्दर्भमा हामीले राजतन्त्रसँग सहमति गर्ने बेला राजतन्त्र पनि कुनै न कुनै चाहिँ तपाईँको नागार्जुनतिर गएर बसुन्, हामीलाई कुनै आपत्ति छैन भन्या हुनाले ती रहेका चाहिँ केही रक्षणमा रहेका मान्छेहरू हुन्। ती मान्छेहरू अहिले जसरी आइरहेका छन् यो त चाहिँ सही हुने कुरा भएन।
होइन, हजारौँ मान्छे सडकमा आए त तपाईँहरूलाई चेतावनी थ्रेट गरे नि त दलहरूलाई त।
होइन, ठिक छ, त्यो त हजारौँ मान्छे सडकमा आउँदैमा सबै कुरा हुने पनि होइन, त्यो पनि हेरिन्छ नि त त्यसलाई पनि।
होइन, हिजो शेरबहादुर देउवाले के भन्नुभयो भन्दाखेरि ज्ञानेन्द्र शाहलाई तपाईँ राप्रपाको अध्यक्ष बन्नुहोस्, तपाईँ राजा बन्न योग्य नै हुनुहुन्न, अयोग्य हुनुहुन्छ, नालायक हुन्छ भनेर भन्नुभयो, त्यो सही हो त?
होइन, एकदम नालायकै मान्छे हो नि त हुन त। त्यो त हामीले भन्न भनौँ अहिले कति भन्ने भन्ने कुरा हो। राजै होइन नि, वीरेन्द्रको वंशनाशपछि त यसलाई राजा भन्ने अधिकार अथवा चाहिँ कहीँबाट यो सुहाउँछ भन्ने कुरा हो यो त, त्यो हुँदै होइन नि। तर एकदम सही भन्नुभयो उहाँले, त्यो कुरा भन्नुभएको सही हो र त्यति मात्रैले पुग्दैन। यदि चाहिँ यस्तै उच्छृङ्खल अरू अरू कुराहरू गर्दै जाने हो भने राजतन्त्रको सन्दर्भमा त कुरा धेरै कुराहरू छन्, त्यो हुँदैन। यो संसारमा काहीँ नभएको चिज यो फेरि फर्किएला आउला भन्ने त होइन कि हाम्रो कल्पना। तर केही दिन अराजकता मच्याउने भयो, यसो हेर्दा चाहिँ तपाईँको हिँडिया छ, उयो गरेको छ, प्याक प्याक बोलिएको छ। अब यो सबै हेर्दा कुनै न कुनै अर्को तरिकाले चाहिँ ठेगान लाउनु पर्ने हो कि भन्ने त हो त।
होइन, कहिले उहाँ जानुहुन्छ, गोरखनाथ जानुहुन्छ, तपाईँलाई थाहा छ, भारत जानुहुन्छ, अनि कहिले जानुहुन्छ, गोर्खा जानुहुन्छ,
होइन, ती त जहाँसुकै जान उनलाई होइन, उनलाई
मन्दिरहरूको दर्शन गर्न थाल्नु भएको छ, जनताको बिचमा जान थाल्नु भएको छ। अब जनतासँग उहाँको घुलमिल हुन थाल्यो, जनतासँग संवाद हुन थाल्यो नि त पूर्व राजा ज्ञानेन्द्र शाहको।
ठिक छ, गर्दा हुन्छ। राप्रपाको होस् कि अरू नयाँ पार्टी खोलेर अध्यक्ष हुँदा पनि हुन्छ, त्यसको हामीलाई आपत्ति होइन। जुनसुकै मन्दिर गए पनि हुन्छ, जनतासँग संवाद गरे पनि हुन्छ। तर मुख्य कुरा के हो भनेदेखि राजतन्त्र भनियो किन क्या, कुनै पार्टीको अध्यक्ष हुन्छु, मैले देशको नेतृत्व गर्छु, म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर आयो भयो नि त, संवैधानिक हिसाबले आयो भयो नि त। संविधानमा राजा भन्ने छैन नि त। त्यो नभएको हुनाले त्यतापट्टि होइन नि उसको चासो चिन्ता। त्यो भएर जनतामा नजा, उसमा चाहिँ नगर भने कसले भनेको छ र? भनिएको छैन नि त त्यो त। जनतामा जान पाइयो, पार्टी खोल्न पाइयो, प्रधानमन्त्री भए भयो, राष्ट्रपति भए भयो, त्यसमा कसले छेकेको छ र राजालाई? त्यो होइन, त्यो बिल्कुल हामीले भने होइन।
होइन, अब तपाईँ भनिरहनु भएको छ अहिलेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई यदि सक्रिय हुनुभयो भने हामी छोड्दैनौँ भन्नुभएको छ तपाईँहरूले। तपाईँको पार्टी अध्यक्षले त हिजो मसँग होइन अस्ति पनि पहिला पनि बोल्नुभयो, म तपाईँहरूको यात्रामा चाहिँ रिपोर्टिङमा पुगेको थिएँ होइन, तराई मधेस जागरण अभियान छ नि तपाईँहरूको, उहाँले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई म छोड्दिनँ, उहाँलाई जेलमा हाल्छु भन्नुभएको थियो मसँग, त्यो सही हो?
हजुर हो। एउटा कुरा के हो भने यस्तै प्रकारका गतिविधि भइरह्यो भने के हुन्छ, त्यो जेलमा जाने अरू गर्ने कुनै व्यक्तिगत हिसाबले चाहिने प्रचण्डजीले छोड्ने वा नछोड्ने प्रश्न होइन। प्रश्न त चाहिँ गणतन्त्रको हो। गणतन्त्रमाथि कसैले चाहिँ राजतन्त्रका कुरा फेरि लिएर राजतन्त्र फर्किन्छ फर्काइन्छ भन्नुको अर्थ त संविधान संशोधन गरिन्छ, राजालाई स्पेस दिइन्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षताको ठाउँमा कसैको इसारामा चाहिँ हिन्दू धर्म भनिन्छ भनेर आउनेहरूको विषयमा हो कि हाम्रो भनाइ त, यो अरू कुरा होइन। यो त चाहिँ एउटा त्यस्तो प्रश्न हो जुन चाहिँ तपाईँको चाहिँ संविधानसित सम्बन्धित छ। त्यसपछि गएर ल ठिक छ, नेपाली जनताले त्यो नै नेपाली जनताको चाहना हो भने त्यहाँ पनि हेरौँला। तर कुरा त के हो, स्पष्ट कुरा त के हो भन्नुहुन्छ भने राजतन्त्र पुनर्जीवित भएर संविधान संशोधन गरेर त्यसले स्पेस पाएर अथवा अन्य कुनै प्रकारले त्यो आउँछ भनेदेखि फेरि त्यसलाई अन्य कुनै प्रकारले जवाब दिनु पनि पर्छ। यो कुरा चाहिँ हाम्रो प्रश्न हो।
होइन, त्यसो भए तपाईँहरूले पहिला सरकारमा रहँदाखेरि किन काम गर्नु भएन, किन छानबिन गर्नु भएन? दरबार हत्याकाण्डको बारेमा तपाईँहरू किन मौन रहनुभयो त?
होइन, दरबार हत्याकाण्डको छानबिन पनि भएकै हो अथवा चाहिँ त जे जति अब फेला परे इतिहासमा कैयौँ परिघटनाहरू फेला पर्दैनन् र विकसित राष्ट्रहरूमा पनि त्यस्ता घटनाहरू अहिलेसम्म छानबिन कैयौँ पटक भएर पनि सत्य तथ्य बाहिर नआएका पनि हुन सक्छन्। मदन भण्डारीकै कुरा छन्, अरू छन्, यी कुराहरू समय चक्रमा हुँदै पनि जालान्। तर मुख्य कुरा त्यहाँ छानबिन गर्ने कुरा त हामीले त्यो दरबार हत्याकाण्डको पुनः छानबिन गर्न त त्यसका आधारहरू जे छन् अहिलेसम्म त्यसबाट चाहिँ छानबिन पनि हुन सक्ला, त्यो फरक प्रसङ्ग हो, त्यो गर्न पनि सकिन्छ। हामी सरकारमा हुँदा साथ लगेर जेल हाल्ने भन्ने कुरा पनि होइन, हामी त्यो भनेका पनि छैनौँ। तर मुख्य कुरा के हो भन्नुहुन्छ भने अहिलेको लडाइँ कहाँनिर हो त? अहिले चाहिने राजतन्त्र के चाहिँ दलहरूको विकल्प राजतन्त्र हो? त्यसो हो भने ठिक छ, अब जनताबाट चाहिँ कसरी अनुमोदित हुने हो भएर आयो हुन्छ, त्यसमा हाम्रो विषय होइन। तर त्यसलाई हामीले टुल्लु टुल्लु बसेर त हेर्दैनौँ नि। गणतन्त्र जसले चाहिँ गणतन्त्र स्थापना गर्यो, जसले चाहिँ 10 वर्षसम्म युद्ध लड्यो, जसले चाहिँ तपाईँको चाहिँ जनआन्दोलन गर्यो, सबै दलहरू मिलेर राजतन्त्रको अन्त्य गरेका छन्। संसारबाट बिदा भएका राजतन्त्रहरू हामी चाहिँ पुरानो भनौँ न नयाँ तरिकाले फर्केर आउँछौँ भन्छ भनेदेखि नयाँ तरिकाले फर्केर आउने भनेको के मात्रै हो भने संविधानमा जे व्यवस्था छ त्यही अनुसार आउने हो। त्योभन्दा फरक बाटोबाट आउँछु भन्यो भने फरक बाटोबाट जवाब दिइन्छ, कुरा त त्यो हो नि।
होइन, उहाँ त खुलम खुला आइसक्नुभयो, तपाईँलाई चेतावनी दिइसक्नुभयो, जनतालाई आह्वान गरिसक्नुभयो, मलाई साथ देऊ, म व्यवस्था पल्टाउन चाहन्छु भनेर त भनिसक्नुभयो ज्ञानेन्द्र शाहले।
यस्ताले अब भनेर भइहाल्ने भए त अब ऋषिजी भइसक्थ्यो नि। ती त सुनिरहेको छौँ हामीले धेरै वर्षदेखि।
अब माओवादी पनि त अहिले जनतामा गइरहेछ होइन, पहिला तपाईँहरू जनतामा जानु भएन, जनतासँग तपाईँहरूको सहकार्य भएन, जनतासँग तपाईँहरूको छ नि घुलमिल भएन, जनतालाई छ नि तपाईँहरूले व्यवस्था गर्नुभयो।
संविधान बनाए बिल्कुल गलत कुरा हो। माओवादीको सन्दर्भमा यो कुरा के हो भन्नुहुन्छ भने गलत कुरा हो। किनभने हामी जनतासँगै छौँ, जनतासँगै थियौँ, रहिरहन्छौँ, यसमा कुनै उ होइन। तर सरकारमा रहँदा कतिपय चाहिने क्रियाकलापहरू जनतासँग चाहिने जोडिएनन् भने त्यसले जनतामा भ्रम सिर्जना गर्दो रहेछ अथवा अलिकति वितृष्णता, त्यो चाहिँ हो। त्यो कुरा हामी मान्छौँ कि हामी अलि बढी सरकारमा रहिरह्यौँ, किनभने माओवादी पार्टी निरन्तर सरकारमा रह्यो। विगत चाहिँ 64देखि नै ऊ करिब करिब चाहिँ सरकारबाट बाहिर भएन। अब यो स्थितिमा जनतामा जसरी जोडिनु पर्थ्यो त्यहाँ काहीँ न काहीँ समस्याहरू पनि भए, सरकारमा रहेर राम्रा कामहरू पनि भए, तर जे होस् फेरि जनतामा पछिल्ला चरणमा हामीले अझ बढी विगतका समीक्षा गर्ने, कमी कमजोरीहरू सच्याउने, त्यसपछि जनतासँग प्रत्यक्ष गएर गल्ती गरेका छौँ भने माफी माग्ने र चाहिँ हामी फेरि पुनः एकपटक जनताको घर दैलोमा छौँ भन्ने कुरा पुष्टि गर्ने भन्ने कुरा हाम्रो अभियानको कुरा हो। तर जनतैसँग थिएन माओवादी भन्ने कुरा त्यो गलत कुरा
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि चक्रपाणिजी, ठिक छ, अब तपाईँहरू जनतामा गइरहनु भएको छ, तर तपाईँहरू जब 15 गतेको म कुरा गर्न चाहन्छु, चैत 15 गते तपाईँहरू सडकमा आइरहनु भएको छ, समाजवादी मोर्चा, अनि पूर्व राजा ज्ञानेन्द्र शाह पनि सडकमा आइरहनु भएको छ, तपाईँहरू भिडन्तको तयारीमा हो?
हो। होइन, त्यो कुरा किन भिडन्त गर्ने? त्यो अहिले भिडन्तको कुरा होइन। हाम्रो भनाइ कहाँनिर हो भने एउटा त्यहाँ जनतालाई सुसूचित गर्ने हामीले खबरदारी सभा भनेर पहिले भनेकै थियौँ। यी खबरदारी सभा मूलत सरकारले गरेका गलत क्रियाकलापको बारेमा जनतालाई सुसूचित गर्नुपर्छ। केही सानातिना सभा मार्फत ती चाहिँ सभा सम्मेलनहरू शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ भनेर हामीले भनेकै थियौँ। र त्यसको अलिकति ठुलो रूप के हो भनेदेखि अहिलेका चाहिने पछिल्ला चाहिने अराजक केही मान्छेका गतिविधिलाई पनि थोरै खबरदार गर्नुपर्छ भन्ने हो, कुनै भिडन्त अथवा केही पनि होइन।
होइन, समस्या छ। अब तपाईँले कसरी हेर्नु भएको छ हेर्नुहोस् है, दलहरू चुकिरहेछन्, दलहरूले जनताको मन जित्न सकेका छैनन्, दलहरू छ नि आफ्नै सेवा सुविधामा र कार्यकर्तालाई नै पोसिरहेछन्। हेर्नुहोस्, जनताको बारेमा तपाईँले बहस गरिदिएको भए, महँगी नियन्त्रण गरिदिएको भए, भ्रष्टाचार अन्त्य गरिदिएको भए, सुशासन दिएको भए, रोजगारी दिएको भए देशमा यो अवस्था आउँथ्यो त?
यो कुरा चाहिँ एकदम विचारणीय र सोचनीय कुरा छ तपाईँले भनेको कुरा। किनभनेदेखि यसलाई चाहिँ कहाँबाट रोजगारी सिर्जना गर्ने कुरा, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने कुरा, त्यसपछि गएर चाहिँ नि अब दलहरूका क्रियाकलाप र उनीहरूले चाहिँ सही ढङ्गले नेतृत्व गर्ने कुरा, यो प्रश्न उठ्नु एकदम जायज छ र त्यसलाई आत्मसात गरिन्छ। किनभनेदेखि काहीँ न काहीँ यस्तै कुराहरूको चुप हुनाले हामीले चाहिँ समयमा ती सबै समस्याको निराकरण गर्न नसकेको कुरा हुनसक्छ, हामी त्यो चाहिँ मान्दछौँ। तर फेरि यो पनि कुरा हो कि अहिले जुन छोटो समयमा खास गरेर चाहिँ नि शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियाका कामहरू पनि थिए, सँगसँगै संविधान निर्माणको काम पनि थियो र पछिल्ला 10 वर्षहरू, खास गरेर यो पछिल्ला 10 वर्षमा जुन दलको तर्फबाट द्रुत गतिमा कामहरू भइरहेका छन् ती आफैमा हाम्रो जस्तो देश, हाम्रो जस्तो अर्थतन्त्रको अवस्था आदि इत्यादि यी सबै कारणले सापेक्षित रूपमा त भएको हो, तर जनताको जनअपेक्षा अनुसार चाहिँ काम हुन नसकेको कुरा चाहिँ हामी स्वीकार्छौँ। त्यो कुरा सही हो, त्यहाँ दलहरूको कमजोरी पनि भयो होला, तर चाहिँ यसको यी दलहरूका यी सानातिना कमजोरीको परिणाम तपाईँको चाहिँ अब राजतन्त्र ल्याएपछि चाहिँ यसको समस्याको समाधान हो भन्ने कुरा बेकुफी मात्रै हो, त्यो सही कुरा होइन।
होइन, विकास त कहाँ भयो त देशमा, मलाई बताउनुहोस् त।
होइन, विकास भन्ने कुरा के हो र? विकास केलाई भन्छन् विकास? होइन, अहिले चाहिँ हामीले विगतदेखि अहिलेसम्मका सबै विकासको त एउटा प्रक्रिया हुन्छ नि त हो। हामीले द्रुत गतिमा विकास गर्नु पर्थ्यो, जो जसरी परिवर्तन भयो, जसरी संविधान निर्माण भयो र गणतन्त्रात्मक संविधान निर्माण भयो, यो परिवेशमा द्रुत गतिमा विकासका चाहिँ सूचकहरू चाहिँ अगाडि बढ्नु पर्थ्यो। त्यो त अलिक कमजोरी भयो होला, तर हामी मान्दछौँ। तर यसको ऊ चाहिँ यो होइन कि तपाईँको विकासै भएन, त्यसमा केही पनि भएको छैन, यो कुरा गलत हो।
होइन, मेरो तपाईँलाई छ नि प्रश्न, अब जहाँ जाँदै कहाँनिर हो भन्दाखेरि देशमा समस्या छ त्यो कुरा मान्नुहुन्छ तपाईँ, होइन?
हजुर हो,
समस्या छ। अहिले काङ्ग्रेस एमाले गठबन्धनले देशमा विकास गर्न सक्छ कि सक्दैन, निकास दिन सक्छ कि सक्दैन, र तपाईँले सरकारप्रति कटाक्ष गरिरहनु भएको छ, सरकारमाथि खनिरहनु भएको छ फेरि।
समस्या त छ नि। होइन, यो मैले चाहिँ अब दलहरूप्रति होइन, एउटा कुरा के हो भने यो दलहरू काङ्ग्रेस एमालेको गठबन्धनले सक्दैन, हामी चाहिँ सरकारमा आइसकिहाल्छौँ भनेर म त चाहिँ भन्दिनँ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने एमाले काङ्ग्रेसले जसरी गर्नु पर्थ्यो, अहिले यो गठबन्धन सरकार करिब करिब 2/3 हुँदा पनि गर्न नसक्नुको पछाडि मलाई के लाग्छ भने एउटा त असक्षम नेतृत्व हो। किनभनेदेखि ओलीजी चाहिँ 2 पटक फेल भइसक्नुभयो। एउटा चाहिँ तपाईँको 2/3 सरकार त्यति बेला चाहिँ नेकपा हुँदा सबै आफ्नो पार्टी तोडफोड गरेर सबै सिद्ध्याउने र त्यो सरकारको नेतृत्व गर्न नसक्ने नालायक प्रधानमन्त्री पनि उहाँ हो। अहिले पनि तपाईँको चाहिँ नि त्यो कुरा नबुझेर देउबाजी झोक्किनु भयो र लगेर चाहिँ अरू आफ्ना चाहिँ केही सारथीहरूलाई बचाउनको लागि गएर चाहिँ ओलीलाई प्रधानमन्त्री बनाउनु नै विडम्बना हो। किन भन्नुहुन्छ भने ती मान्छे चाहिँ सक्षम होइनन् क्या, त्यो चाहिँ देखियो नि त। त्यो भएको हुनाले त्यो अहिले पनि ती दलहरू चाहिँ त्यहाँ कमजोरी छ, तर यो पनि होइन कि फेरि अरू हामी भएको भए धेरै नै गर्थ्यौँ भन्ने पनि हामी त्यो दावा गर्दैनौँ, तर केही राम्रो गर्थ्यौँ, त्यो कुरा प्रष्ट हो, केही राम्रो गर्थ्यौँ र पछिल्ला माओवादीको नेतृत्वको चाहिँ घटनाहरूले पनि यो कुरा त पुष्टि गर्छ।
Thank you so much Chakrapani Khanalji, समय दिनुभयो नेपाली बासलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
Thank you so much.
हजुर हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।